ठग र ठगिनीका बीचको मेला हो यो। यो बाहेक केही पनि होइन।
पशुपतिनाथ मन्दिर क्षेत्रमा अहिले कोटिहोम नामको एउटा विशाल ठगी धन्दा चलिरहेको छ। धार्मिक विधिलाई नै चुनौती दिने गरी चलिरहेको एक महिने कोटिहोमको एउटै मात्रै उद्देश्य कोसँग कसरी मोटो रकम झार्न सकिन्छ भन्ने नै देखियो।
धर्म होइन, यो त अपराध।
यो कोटिहोम होइन, यो ठग्ने र ठगिनीको बीचको मेला।
यज्ञ चाहिँ नि आपराधिक यज्ञ हो।
सोझा साझा मानिसलाई झुक्यानमा पारेर धेरैभन्दा धेरै पैसा उठाउने उद्देश्यले मात्रै प्रेरित यो कोटिहोममा धर्म नभई अपराध भइरहेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षको जिम्मेवारी समेत निर्वाह गरिसकेका प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउँछन्।
ठगी काम हो क्या, ठग्ने है, शोषण गर्ने है, कसरी ठग्न सकिन्छ, कसरी शोषण गरेर कसरी कमाउन सकिन्छ भन्ने मात्रै उद्देश्य देखियो यहाँ। धर्म होइन, यो त अपराध हो। यो अपराध भनिदिनुहोस्, त्यो अपराध हो। यस्ता यज्ञ चाहिँ नि आपराधिक यज्ञ हो यिनीहरू।
नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ ऱ्यासनल जर्नी च्यानलमा। आज हामी बाबा कम्पनीको बारेमा छलफल गर्दैछौँ, जुन बाबा कम्पनी जसमा नाफा ग्यारेन्टेड छ, जसको मिनिमम पनि स्यालेरी वर्षमा 1 करोड ग्यारेन्टेड छ, जसको नाम हामीले दिएका छौँ धर्म नही है भाई धन्दा है, बाँकी सब गन्दा है। यिनीहरूको लागि आस्थाको व्यापार सबभन्दा मजबुत हतियार भएको छ। न जसमा कसैले न क्वेसन गर्छ, न त ट्याक्स तिर्नुपर्छ, न त यहाँ लगानी नै ठुलो गर्नुपर्छ। बस केही आयोजकहरूको नाउँमा कमाउ धन्दा सुरु गर्नु छ, जसमा कमाउने मान्छे पनि खुस, बेच्ने मान्छे पनि खुस, बेचिने मान्छे पनि खुस, किनकि आस्था तगडा छ, भाग्य र भगवान बेच्नु छ र यसैमा ठग्ने ठगिने प्रक्रियामा सबै खुस, सबैको जित, हार कसैको पनि छैन। यो जस्तो गोरखधन्दाहरू के हुन सक्छ? अहिले पशुपतिमा कोटिहोम चलिरहेको छ, जुन कोटिहोममा लाखौँ लाख मान्छेको भिड छ, करोडौँको सौदाबाजी छ, करोडौँको आय व्यय चल्दैछ, जसमा समाजको वर्चस्वशाली वर्ग आफ्नो तुजुक देखाउँदैछ, आफू भएको वर्चस्व सांस्कृतिक रूपमा देखाउँदै, संस्कृतिको नाममा देखाउँदैछ। उनीहरूका स्वरोजगार कार्यक्रम चलिरहेको छ। सगोर्तीहरू इन्डियाबाट आइरहेका छन्, कोही बेलायतबाट आइरहेका छन्, जनौलीला देखाइरहेका छन्। यहाँ आचार्य कृष्ण दमाई जस्ता मान्छेहरू बेरोजगार भएर कामको खोजीमा कर्मकाण्ड गर्न नपाएर पेट पाल्नलाई भौतारिरहेका छन् भने यहाँका दुई चार क्लास पढेका कथावाचक कथावाचिकाहरू वृन्दावनमा ट्रेनिङ लिएर लाखौँको लाखको व्यवसाय गरिरहेका छन्, जब गरिरहेका छन्, जसमा फाइदै फाइदा छ, घाटा कुनै पनि छैन। यतिले मात्रै नपुगेर कहिले बेलायतबाट त कहिले इन्डियाबाट, कहिले 9 वर्ष त कहिले परिपक्व भएका मान्छेहरू, सफ्ट स्पोकन मिथ मधुर बोलीका मान्छेहरू, वाचक वाचिकाको नाममा, भागवत पुराणको नाममा विभिन्न खाले मस्करी लगाउँदै बोल्न सक्ने कलाकारहरू ल्याइरहेका छन्। मान्छेहरूलाई बेकुफ बनाउन जसले बढी सक्दछ त्यस्ता मान्छेहरू खोजी खोजी ल्याइँदैछ। जो मान्छे आचार्य अनिरुद्धाचार्य जस्ता मान्छेहरू, जो मान्छेहरू इन्डियाको पार्ट हो नेपाल भन्दैछ, बकाइदा सांस्कृतिक राष्ट्रवादको नाममा कहाँ छ यिनका राष्ट्रवाद? कता कता लुक्छ कुन्नी? अरू बेला पाखुरा सुर्किने राष्ट्रवाद सांस्कृतिक राष्ट्रवादको नाममा घुँडामा घुँडा टेकिहाल्छ। छैन त गजबको राष्ट्रवाद। वर्चस्वशाली वर्ग लाखौँ लाख रुपियाँ लुटाउन तयार हुँदा उता महावीर पुनहरू 6 महिनादेखि देशको लागि एउटा कारखाना खोल्ने, कृषि कारखाना खोल्नको लागि सरकारले पनि विनियोजन नगरेपछि र यहाँको समाजले पनि व्यवस्था गरेपछि तैपनि एउटा आशाको त्यान्द्रो लिँदै गाउँ गाउँ सहर सहर 200-300 रुपियाँ किताब बेचेर करोडौँको सपना देखिरहेका छन्, ताकि देशको लागि केही गर्न सकौँ, केही कन्ट्रिब्युट गर्न सकौँ। त्यस्तो चिजमा पनि यहाँको समाज, यहाँको वर्चस्वशाली वर्ग कति पनि दया आउँदैन। तर यस्ता फजुलका खर्चहरूमा लाखौँ लाख लुटाउन तयार छ। गजबको संस्कृति, गजबको आस्था, गजबको भगवान, गजबको बाफ। यो धन्दा मौलाइरहेको छ आस्थाको नाममा त भगवानको नाममा। यी त यसका देखिने पाटाहरू, सपाट पाटाहरू हुन्। कथावाचक कथावाचिकाहरूको ल्याभिस लाइफस्टाइल, बडा बडा गाडी, बडा बडा सुरक्षा गार्ड, सुरक्षा कवच भित्रको जिन्दगी, अनि अरूलाई भाग्यको भरमा रहन सल्लाह दिने कथावाचक कथावाचिकाहरू आफै 40-50 जना सुरक्षा गार्डको लावा लस्कर लिएर शान शौकतको जिन्दगी बाँचिरहेका छन्। गजब छ। यी त यिनका देखिने पार्टहरू भए भने अर्को नदेखिने पार्ट जुन खतरनाक छ, यिनीहरूले जुन बोलिरहेका छन्, जुन भागवत वाचकको नाममा यिनीहरूले जुन पस्किरहेका छन्, अन्धविश्वास, रूढिग्रस्त, पितृसत्ता भनेको नारीलाई पुरुषको दास गुलाम बन्नमा गर्व गर्न सिकाउने, भाग्यमा विश्वास गर्न सिकाउने, कर्मभन्दा भाग्य नै सबै कुरा हो भनी सर्वस्व भाग्यवादी बनाउने र जस्तोसुकै पति परे पनि, जतिसुकै बेमान, कपटी, धूर्त, खतम, जडिया, एकदम नैतिकताहीन पुरुष परे पनि त्यसलाई पुरुष त्यो पति भएको नाममा सहनुपर्छ, पारपाचुके गर्नु हुँदैन भनेर पनि सल्लाह दिँदैछन्। र यिनीहरूले दलितलाई पनि झुट बोलिरहेका छन्। अछुत दलितहरूलाई सबै कुराहरू सबै बराबर हो, सबै काटेको रगत आउँछ भनेर सरासर झुट बोलिरहेका छन्। जबकि यिनका कुनै पनि ग्रन्थ उठाएर हेर्ने हो भने कुनै पनि ग्रन्थले दलितलाई आत्मसम्मान सहितको जिन्दगी र उनीहरूलाई कर्मशङ्कर र वर्णशङ्कर हुने कुनै अधिकार दिएको छैन। मान्छेलाई पशुभन्दा तल्लो लेभलको बाँच्ने हैसियत प्रदान गर्छ, उसको आत्मसम्मान छिन्छ, उसको शैक्षिक शिक्षाबाट वञ्चित गर्छ, उसलाई आर्थिक सामाजिक परिवेशबाट वञ्चित गर्छ। त्यस्तो खालको उनका धर्मशास्त्रहरूमा सिकाइएको देखिँदा देखिँदै पनि सबै कुरा बराबर हो, प्यारै खुसी हो भनेर जुन आँखामा छारो हाल्ने काम गरिन्छ, यो पनि खतरनाक चाल छ। अनि बकाइदा हिन्दू राष्ट्रको वकालत गर्छन् यी कथावाचक कथावाचिकाहरू। यी पाप योनि जसमा गीता, ब्रह्मसूत्र भाष्य लगायत हरेक चिजले पाप योनि भनेर मनुस्मृति, पराशर स्मृति हरेकले यिनीहरूको वेदमा यिनीहरूको अधिकार छैन, पुराणमा मात्रै अधिकार छ। त्यही अधिकारलाई प्रयोग गरेर यिनीहरू जुन कथावाचक कथावाचिका बनेर जुन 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 समाजमा अन्धविश्वास घोलिरहेका छन् त्यसैमा गर्व गर्दैछन् सम्पूर्ण नारीहरू। कथावाचक पनि नारी, उनीहरू पनि मक्ख, सुन्ने पनि म्याक्सिमम् देखिन्छ त्यो उहाँ नारीकै जनसङ्ख्या बढी देखिन्छ कथा सुन्नेमा, उनीहरू पनि खुसी छन्। उसको अर्थ के हो केलाउनतिर कसैलाई फुर्सद छैन। के उनीहरूले भनेको कुराहरू साँच्चीकै जिन्दगीमा लागू गर्यो भने नेपालका महिलाहरू के टिक्न सक्छन्? के नारीहरू स्वतन्त्र हुन अधिकार छैन? के उनीहरूको पारपाचुके गर्ने अधिकार छैन? पुरुष जस्तोसुकै बेमान भए पनि, जस्तोसुकै जे भए पनि के उनीहरू साँच्चीकै जीवनमा यी चिजहरू झेल्न तयार हुन सक्छन् त? अझ यिनीहरूले भन्ने हिन्दू राष्ट्र मतलब मनोविधान या धर्मशास्त्रले गर्ने, धर्मशास्त्र नै संविधान भएर शासन गरिने जुन हिन्दू राष्ट्र हो, मनोविधानले गाइडेड जुन शासन व्यवस्था हुन्छ त्यो व्यवस्था अनुसार चल्यो भने केही यहाँका नारीहरू के टिक्न सक्छन्, झेल्न सक्छन्? यहाँका अछुत बनाइएका जुन आफूलाई गर्व गर्ने अमर परियार जस्ता मान्छेहरू के यिनीहरू त्यतिखेर टिक्न सक्छन्? यो पनि एउटा सोच्ने विषय छ। यहाँका तथाकथित प्रगतिशील बुद्धिजीवी, मार्क्सवादी, वामपन्थी या दक्षिणपन्थी जुनसुकै बुद्धिजीवीहरू, नागरिक समाज यसबाट नतमस्तक भएको देख्दा झन् अचम्म उदेक लाग्छ। यस्तो जुन समाजको सामाजिक लोकतन्त्र या सामाजिक न्याय नै ध्वस्त हुँदैछ, ध्वस्त पार्ने जुन कोटिहोम चल्दैछ, उनीहरूका प्रत्येक बोली, वचन, व्यवहारहरू, कथावाचक कथावाचिकाका शब्दहरू केलाएर हेर्ने उनीहरूलाई फुर्सद छैन। उनीहरूलाई दुवै कविता लेख्ने, लप्पाजी गर्ने बाहेक त्यसभन्दा पर फुर्सद छैन। प्लिज समाजलाई बचाउनुहोस्। यो आजको जमानामा यो चिज जुन घोलिँदैछ, जहर जुन विष घोलिँदैछ समाजमा, यो समाजले असमानता फैलाउँदैछ, अनैतिक बनाउँदैछ, भ्रष्ट बनाउँदैछ। यो समाजको लागि बहुत खतरनाक स्थिति हुनेवाला छ। यसमा ध्यान दिनुहोस्। सम्पूर्ण मान्छेहरूलाई यो गोरखधन्दाहरूलाई पर्दाफास गर्नुहोस्, ताकि अब यिनको मनोबल अझ नबढोस्। यिनीहरू संस्कृतिको नाममा, धर्मको नाममा जुन मान्छेलाई ठगिरहेका छन्, बेकुफ बनाइरहेका छन्, यसबाट नेपाली समाजलाई बचाउनुहोस्। बुद्धिजीवी सम्पूर्ण महानुभावहरूलाई मेरो आग्रह छ, बचाउनुहोस्। यदि यिनीहरूले यो खालको कार्यक्रमहरू अझै गर्दै जाने सम्भावना देखिन्छ, यदि यिनीहरूको मनोबल बढ्यो भने र तपाईँहरू जस्तो बुद्धिजीवीहरूले यो चिजहरूलाई आलोचना गर्नु भएन, विवेचना गर्नु भएन र समाजलाई धर्मको नाममा, आस्थाको नाममा इग्नोर गर्नुभयो, आँखा नजर चुराउनु भयो भने यो चिज नेपाली समाजले पचाउन सक्नेवाला छैन, गाह्रो छ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरूले यी चिजहरूलाई विशेष रूपमा हेरिदिनुहोस्। नारीवादी महिलाहरू, बुद्धिजीवीहरू, होइन, समाजको अग्रगामी सोच राख्ने हरेक मानिसले यिनीहरूलाई राडारमा लिन जरुरी छ। यिनीहरूले बोल्ने वचन, किनकि यिनीहरूको आइडियोलोजिकल एपार्टस हुन्। यिनीहरूले ओपिनियन मेकिङमा ठुलो, समाजको ओपिनियन मेकिङमा ठुलो प्रभाव पार्ने गर्छन् र यिनीहरू यदि हाबी हुँदै गयो भने समाज रूढिग्रस्त हुनेछ। हामी पश्चगमनतिर जाँदैछौँ, हामी लोकतन्त्र मास्दैछौँ, हामी सामाजिक न्याय मास्दैछौँ। यदि सामाजिक न्याय लोकतन्त्र मासियो भने यहाँका उत्पीडित समुदाय, जाति, धर्म, लिङ्ग सबै बर्बाद हुनेछ। सामाजिक विग्रहको सुरुवात हुनेछ र हाम्रो समाज बर्बादीतर्फ जानेछ। बस म आग्रह गर्न चाहन्छु, प्लिज बचाउनुहोस्, यो गोरखधन्दाबाट बचाउनुहोस्, समाजलाई यस्ता खालका चिजहरूबाट बचाउनुहोस्। 11-12 पढ्ने, साइन्स पढ्ने विद्यार्थीहरू भनिरहेका छन् कि हामी यस्ता पण्डालमा, यस्ता कोटिहोमका पण्डालमा गएर हामी गर्व महसुस गरिरहेका छौँ। साइन्स पढेका कथावाचिकाले यो विदाउट साइन्टिफिक टेम्परामेन्टवाला चिजहरूभन्दा उनका टिचर, साइन्स पढाउने टिचरहरू गर्व गरिरहेका छन्। What a joke! कहाँ जाँदैछौँ हामी? यसको इन्डिङ के हो? यो त सुरुवात होला नि, होइन? यसको इन्डिङ कहाँ गएर हुँदैछ? यसको बारेमा सोच्नुहोस्। सबै सम्पूर्णलाई सोच्न आग्रह गर्न चाहन्छु। धन्यवाद। र हजुरहरूलाई एउटा के आग्रह छ भने, यदि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला दिनुभयो भने हामी अझै यस्ता हाम्रो साइन्टिफिक टेम्परमेन्ट बढाउने, जो वैज्ञानिक चिन्तन बढाउने, समाजलाई विज्ञानतर्फ बढाउने र संविधानको महत्त्व, लोकतन्त्रको महत्त्व, सामाजिक न्यायमा डोर्याउने खालका जुन खालको हाम्रो अभियान छ, यसलाई सहयोग गर्नुभयो र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुभयो भने हामीलाई यसले हौसला प्रदान गर्नेछ र हामी अगाडि बढ्न सक्नेछौँ भन्ने आश गरेका छौँ। यसको लागि धन्यवाद। हवस् त, नमस्ते, बाई बाई।